नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्डको निम्ति बन्दुक उठाउनु पर्ने कुनै आवश्यक नरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको प्रतिक्रिया। 42 नम्बर समष्टि अन्तर्गत याङमाकुम ग्राम पञ्चायतले सरकारबाट आएको 120वटा घरमा व्यापक धाँधली गरेको क्षेत्रवासीको गुनासो। अनि हाइवे क्षेत्रका PWD ठेकादारहरूले मजदुरहरूलाई काम गर्नबाट वञ्चित गराइरहेको मजदुर संगठनको आरोप। गोर्खाल्यान्डको निम्ति अब बन्दुक उठाउनु पर्ने भनी विमल गुरुङले दिएको बयानको प्रतिक्रिया व्यक्त गर्दै गोर्खाल्यान्ड संविधानभित्र रहेर माग्नु पर्ने तर यसको निम्ति बन्दुक उठाउनु पर्ने कुनै आवश्यक नरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
आजको परिस्थितिमा बीजेपीको सरकार छ, बीजेपीका सांसद छन्, सांसदलाई मोर्चाले जिताएको, अलग राज्यैका लागि हो भने बन्दुक उठाउने दरकार छैन। संसदमा बिल मात्रै पेश गर्नुपर्छ। हामीले 3 महिना अगाडि दिएको बिल अहिलेसम्म किन पेश गरेन पाउने ठाउँमा? अब बन्दुक उठाएर यो बन्दुक उठाउने प्रश्नले हामीलाई जहिले तहिले देशमा देशप्रति हाम्रो के अरे आस्था नभएको, विश्वास नभएको प्रमाण गरेकोले गर्दा हामीले यो दुःख भोग्नु परिरहेको। हामीले सबभन्दा पहिला माग माग्नुभन्दा अगाडि एउटा कुरा मनमा स्पष्ट हुनुपर्छ, हामी खाँटी भारतवासी हौँ अनि हामीले केही माग्नुपर्छ भने हामी संविधानभित्र बसेर माग्छौँ। आज बन्दुक उठाउने क्षमता, हामी जुन ठाउँमा छौँ, हामी बोर्डरमा छौँ। हामी कस्तो बोर्डरमा छौँ भने हामीदेखि उता नर्थ इस्टर्न स्टेट सुरु हुन्छ। कि बन्दुक उठाउने मान्छेलाई म यहाँबाट चुनौती दिन चाहन्छु, बन्दुक उठाउँछौ नै भने कि आजाद काश्मीरको लागि उठाउनेहरूले बन्दुक उठाइरहेछ देशबाट छुट्टेर जानुको लागि। नागाल्यान्डले बन्दुक उठायो अलग नागाल्यान्डको लागि, मणिपुरीहरूले बन्दुक उठाए। नर्थ इस्टमा सबै बन्दुक उठाउने इतिहास छ, तर उनीहरू अलग देश मागेर बन्दुक उठाउनेहरू हुन्। हाम्रो पूर्ण आस्था भारतमा छ, हामी 100% इन्डियन हौँ, हामीलाई बन्दुक उठाउने आवश्यकता छैन।
प्रचुर मात्रामा अन्न उत्पादन नहुने ठाउँलाई हेरेर सरकारले AAY रासन कार्ड प्रदान गरेको बताउँदै यस रासन कार्डले पहाडवासीलाई सुकुम्बासी नबनाउने जाप अध्यक्ष डाक्टर छेत्रीले बताएका छन्।
डिजिटल रासन कार्डलाई लिएर धेरै हल्ला मचिरहेको छ। यो डिजिटल रासन कार्ड चाहिँ सुकुम्बासी बनाउने प्रयास हो सरकारको, यो रासन कार्ड जम्मा गरेर फर्काउनु पर्छ भन्ने जस्तो कुराहरू आइरहेको छ। अहिले भर्खरै मैले फुड कमिसनर अनिल वर्मासित बात मारे। मैले पहिला पनि बात गरेको अनि यो मलाई थाहा पनि थियो, तर अझै आधिकारिक रूपमा जनताले यो सुन्नु पाउनुपर्छ भनेर मैले उहाँसँग बात मार्दाखेरि उहाँले के बताउनु भयो भने, पहिला कुरा त national food security act NFSA अन्तर्गत यो अन्त्योदय अन्न योजना आएको कारण त्यसो केन्द्र सरकारको, यसमा राज्य सरकारको कुनै हात छैन। यहाँबाट एउटा प्रश्न के सोध्न सकिन्छ भने केन्द्र सरकार त मोर्चाको साथी हो, उसो भए यो तमासा गर्नु हो भने चाहिँ उनीहरूले केन्द्र सरकारलाई भन्नुपर्ने थियो।
42 नम्बर समष्टि अन्तर्गत याङमाकुम ग्राम पञ्चायतले हाम्रो घर योजनामा व्यापक धाँधली गरेको विरुद्धमा आज क्षेत्रवासीले खण्ड विकास अधिकारीलाई ज्ञापन चढाएको छ। 42 नम्बर समष्टि अन्तर्गत याङमाकुम ग्राम पञ्चायतले हाम्रो घर योजनामा व्यापक धाँधली गरेको आरोप लगाउँदै यसको विरुद्धमा क्षेत्रवासीले कालेबुङ खण्ड विकास अधिकारीलाई ज्ञापन चढाएको क्षेत्रवासी दिलीप छेत्रीले बताएका छन्। उनी अनुसार याङमाकुम क्षेत्रको निम्ति सरकारबाट आएको 120वटा घर मध्ये एउटा घर पनि गरिब परिवारको नाममा छैन। सबै घर नै ग्राम पञ्चायतको आफन्त, सभासदको आफन्तको नाममा छ। यसरी अब ग्राम पञ्चायतले गरिब घरको निम्ति आएको घरमाथि धाँधली गरेपछि अब सरकारले सठिक ढंगमा छानबिन गरी गरिब परिवारलाई न्याय दिलाउनु पर्ने दिलीप छेत्रीले माग गरेका छन्।
10 तारिक जुन जुलाईमा यो ग्राम पञ्चायतमा जुन ग्राम सभा गरिएको थियो, यहाँ चाहिँ एउटा पोलिटिकलाइज भयो। सभासद रिप्रेजेन्टेटिभ सभासद एउटा कमिटी बनाउनु भएको थियो अरे।
कहाँ भएको थियो सभा?
ग्राम पञ्चायतमा, ग्राम पञ्चायत ग्राम याङमाकुममा। र उनीहरूले त्यो पोलिटिकल्ली गरे, खालि आफ्नो क्याडरहरू बटुलेर ग्राम सभा त त्यो हिसाबले भएन, आम जनतालाई बोलाउनु पर्थ्यो, त्यो भएन। र एउटा जुन चाहिँ अहिले प्रधानमन्त्री आवास योजनाको जुन एउटा लिस्ट तयार गरियो उहाँहरूले, यो चाहिँ भाइ भतिजावाद, उनीहरूको एकदम भाइ भतिजा आफन्त र पोलिटिकल क्याडरहरू मात्रै लिएर चाहिँ यो 118 जनाको लिस्ट तयार गरिएको छ है। यो चाहिँ यो र यसको विरोधमा र हामीले उजुर गरेको छौँ आज भिडियो साहबलाई, र हामीले यहाँ रिसिभ कपी पनि लिएको छौँ। र हाम्रो माग चाहिँ हो यो लिस्ट खारिज होस्, आम ग्रामसभा गराएर अर्को लिस्ट तयार गरियोस् है, र मास पब्लिक जसले ग्रामसभाको हिसाबमा ग्रामसभा गरियोस्, ग्राम पञ्चायतभित्र पोलिटिकल नहोस्, पोलिटिकलाइज नहोस्, राजनीति नबसोस्, र पाउने योग्य मान्छे जो छ, जरुरी छ, जसलाई खाँचो छ र त्यसले चाहिँ पाओस्।
हाइवे क्षेत्र अन्तर्गत PWD विभागका ठेकेदारहरूले मजदुरहरूलाई काम गर्नबाट वञ्चित गराइरहेको बताउँदै अब झट्ट विभागले यस विषयमा पहल नगरे व्यापक रूपमा आन्दोलन गर्ने हाइवे मजदुर संगठनका प्रतिनिधिहरूले चेतावनी दिएका छन्।
हामीले 1968 सालदेखि तपाईँको NH 31A थियो। त्यति बेला हाम्रो मजदुर सङ्गठनले, हाइवे मजदुर सङ्गठनले काम गरिकन आएको 1969 सालदेखि 1968 सालमा चाहिँ तपाईँको बिआरओले काम चाहिँ बिआरओलाई दिएको थियो। पहिला पिडब्लुडी नै थियो, 1968 भन्दा पहिला चाहिँ पिडब्लुडीले नै काम गर्दै थियो। र 1968मा चाहिँ 1968को भेल पहिरोले चाहिँ पिडब्लुडीले काम गर्न नसक्दाखेरि चाहिँ तपाईँको पिडब्लुडीले यो बिआरओलाई काम दिएको थियो। त्यति बेलादेखि पिडब्लु के अरे बिआरओले तपाईँको गिरेफले हाम्रो मजदुर सङ्गठनलाई यत्रो दिनसम्म चाहिँ काम दिइराखेको थियो। जस्तो तपाईँको 2016सम्म चाहिँ काम 2016 जुन 7 तारिकसम्म चाहिँ उसले हामीलाई पेमेन्ट पनि दिइराखेको थियो र हाम्रो 900 लेबरले काम गर्दै थियो। त्यहाँ 900 लेबर चाहिँ तपाईँको कस्तो गर्दै थियो भने तपाईँको सिजनमा चाहिँ 900 लेबरले काम गर्दै थियो। जस्तो अनसिजनमा चाहिँ तपाईँको हाम्रो 450 लेबरले काम कन्टिन्यू गर्दै थियो र हाम्रो पर्मानेन्ट जस्तो रेगुलर तलब चाहिँ 950 450 लेबरले पाउँदै थियो। र अहिले चाहिँ जब तपाईँको पिडब्लुडी आयो, पिडब्लुडी आएर पिडब्लुडी रोसले काम गर्दैछ हाइवे NH 10मा। र आज हामीले उसलाई भन्दैछौँ कि हाम्रो मजदुर सङ्गठनलाई चाहिँ काम दियो भन्दाखेरि अब यिनीहरूले यस्तो कुरा गर्दैछ कि कतिवटा तपाईँको त्यो उत्तम प्रधान हाम्रो यसको एक्जिक्युटिभ इन्जिनियर त यो बङ्गाली छ, उत्तम प्रधान चाहिँ तपाईँको एरिया इन्जिनियर छ। एरिया इन्जिनियरले हामीलाई भन्दैछ कि हामीले कन्ट्र्याक्टर मार्फत काम दिएको छौँ, तपाईँहरूलाई कन्ट्र्याक्टरले काम दिन्छ। कन्ट्र्याक्टरलाई 320 दिनको भनेर चाहिँ काम दिएको छ यिनीहरूले। जरा कन्ट्र्याक्टरलाई 320 दिन काम, कन्ट्र्याक्टरहरूले 10 दिन काम लगाएर हाम्रो लेबरहरूले निकाल्दैछ।
हाइवे जन मजदुर सङ्गठनको तर्फबाट बारम्बार पिडब्ल्युडी अफिसमा गएर भन्दाखेरि हाम्रो सुनवाई नभएको खण्डमा हामी आउने 15 अगस्तदेखि उता चाहिँ एकदमै व्यापक रूपले हामी आन्दोलन गर्नेछौँ र यो आन्दोलनमा कुनै अप्रिय घटना भएमा पिडब्ल्युडी जिम्मेवार हुनेछ।
इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको आयोजनामा आज त्रिकोण पार्कमा तेन्दोङ लोहारुफा पूजा सम्पन्न भएको छ।
लेप्चा जातिले गर्दै आइरहेको पारम्परिक पूजा तेन्दुङ लोहरुपा एवं पर्वतको पूजा आज कालेबुङ सहरमा पनि सम्पन्न गरेको छ। आदिम लेप्चा जनजाति संघको तत्वावधानमा यहाँको थानाडाँडा स्थित रहेको त्रिकोण पार्कमा सम्पन्न गरिएको छ। प्राचीन समयमा टिस्टा नदी रिसाएर प्राकृतिक प्रकोप निम्ताएको र यस प्रकारको घटना फेरि फेरि दोहोरन नदिनका लागि यस प्रकारको प्राकृतिक पूजा आयोजना गरिएको लेप्चा जातिको धार्मिक मान्यता रहेको छ। आज सम्पन्न पूजामा पद्मश्री पापक सोनाम छिरिङ तामसङ अनि लेप्चा समुदायका पुजारी बुङथिङहरूद्वारा पारम्परिक रूपमा पूजा अर्चना गरियो। उक्त कार्यक्रममा लेप्चा विकास बोर्डका अध्यक्ष ल्याङसोङ तामसङ लगायत बोर्डका सदस्यहरूको उपस्थिति रहेको थियो। यसरी नै अतिथिहरूको रूपमा खस, मगर लगायत विभिन्न जात गोष्ठीका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। समग्र कार्यक्रमबारे इल्टाका सचिव रुदेन लेप्चाले संचारकर्मीहरूलाई जानकारी दिएका छन्।
यो चाहिँ खासमा यो चाहिँ पर्वत तेन्दोङ पर्वतको पूजा हो। तेन्दोङ लोरुफात भनेको चाहिँ अब तेन्दोङ पर्वतको एउटा पूजा हो। र यसमा एउटा जुन चाहिँ एउटा इतिहास लुकिएको छ, इतिहास जुन चाहिँ लुकिएको छ, जब चाहिँ टिस्टा र रङ्गीतले जुन चाहिँ मेल र फिमेल जुन चाहिँ एउटा उनीहरू एउटा जग्गामा गएर जुन चाहिँ भेट्ने उनीहरूको बाचा थियो, त्यो बाचामा चाहिँ त्यो केटा चाहिँ ढिलो पुगिदिँदाखेरि केटी ढिलो अगाडि पुग्छ अनि केटा अगाडि पुगिदिँदा चाहिँ त्यसमा अलिक उनीहरूको भनाभैरी हुँदा चाहिँ जुन चाहिँ केटी छ रन्यु छ, रन्यु चाहिँ फर्केर आफ्नो जग्गामा जाँदा चाहिँ त्यति बेला ठुलो प्रलय आउँछ। प्रलय हुन्छ, जति पनि जीवजन्तु छ, जति पनि मानिसहरू छ, उनीहरूलाई चाहिँ सबै एउटा डुबाउ जस्तो हुन्छ। डुबाउ जस्तो भएर हाहाकार मचिन्छ। त्यति बेला हाहाकार मचिँदा जति पनि बाँचेकोहरू छन् उहाँ चाहिँ त्यो टेन्डोङ जुन चाहिँ पर्वतमा छ, त्यो पर्वतमा चाहिँ सिँढीको सहायता लिएर, एउटा सिँढीको सहायता लिएर टेन्डोङमा उहाँहरू बस्छ। बसेर चाहिँ इदबुरुङलाई पूजा गर्छ, एउटा इदबुरुङ सृष्टिकर्तालाई पूजा गर्छ। हामीलाई चाहिँ यो प्रलयबाट चाहिँ बचाइदिनु भन्दाखेरि उहाँले एउटा पूजा गर्दा चाहिँ इदबुरुङ सृष्टिकर्ता आफै एउटा पन्छीको रूप लिएर आउँछ।
अखिल असम छात्र संगठनले 9 अगस्तको दिन गुवाहाटीमा गोर्खाहरूको हक हित र अधिकार विषय लिएर धरना दिने भएको मोर्चा उत्तर पूर्वीय संयोजक सुखबहादुर राईले बताएका छन्।
तारिक भोलि मङ्गलबार आसामको गुवाहाटी क्यापिटल राजधानीमा अखिल आसाम गोर्खा छात्र सङ्घको तत्त्वावधानमा एउटा त्यहाँनिर धरना प्रदर्शन भइरहेको छ। धरना चाहिँ के विषयमा भन्दाखेरि एनआरसीको विषय लिएर, एनआरसी भन्नाले यो हाम्रो अहिले नो रिजर्भेसन सर्टिफिकेट भनेर एउटा जुन प्रकारले हाम्रो गोर्खा जातिमाथि लगाइरहेको छ र उनीहरूलाई चाहिँ यो सर्टिफिकेट इस्यु छ भन्दा एनआरसी चाहिँ एनआरसी हुनुपर्छ र 1955 सालमा जुन चाहिँ आसाम गभर्मेन्टले र भारत सरकारले मिलेर एउटा एकर्ड साइन गरेको थियो, एकर्डमा बनाएको थियो त्यहाँनिर एनआरसीको विषय लिएर कि यो यहाँनिर 1971 सालभन्दा अगाडि आएकोहरूले चाहिँ यहाँनिर यो मुताबिक यो एकर्डको अनुसारले चाहिँ यहाँ हामी यहाँनिर कुनै पनि जाति बसोबास गर्नु सक्छ। त्यहाँदेखि यता आएको चाहिँ हामी यो चाहिँ एउटा के भन्छ रिफ्युजी हुन्छ भनेर जुन प्रकारको एउटा एकर्ड साइन गरेको थियो र त्यो मुताबिक आज अरू जातिहरूलाई छैन, जस्तै त्यहाँ आसामिजलाई छैन, बोडोलाई छैन, कार्बीलाई छैन, होइन, अरू जातिलाई चाहिँ छैन र हाम्रो गोर्खा जातिलाई चाहिँ आज यो सर्टिफिकेट देखाउनु पर्ने स्थिति र जसकोमा यो सर्टिफिकेट है छैन र सर्टिफिकेट देखाउनु सक्दैन उनीहरूलाई चाहिँ त्यहाँबाट चाँडोभन्दा चाँडो अब उनीहरूले एउटा यहाँबाट त्यहाँ त्यो आसाम स्टेटबाटमा जति पनि हाम्रो 33 लाख गोर्खाली बसोबासो गरेको छ उनीहरूलाई खेद्ने प्रयास अहिले दिनरात चलिरहेको छ सरकार पक्षबाट। र अखिल आसाम गोर्खा छात्र सङ्घले चाहिँ भोलि एउटा धरना प्रदर्शन चाहिँ यही कारण राख्दैछ।
राज्यको आपदा प्रबन्धन विभागको तत्वावधानमा यहाँको दिशा सेन्टरमा आजबाट आपदा विषयमाथि 5 दिवसीय कार्यशाला आरम्भ भएको छ।
पश्चिम बंगाल सरकार अन्तर्गत रहेको आपदा प्रबन्धन विभागले आजबाट यहाँको दिशा सेन्टरमा 5 दिवसीय सिभिल डिफेन्स ट्रेनिङमाथि कार्यशाला आरम्भ गरेको छ। उक्त कार्यशालामा प्राकृतिक प्रकोप अनि आगलागी काण्डहरूमा राहत अनि बचाउ कार्यबारे तालिम प्रदान गर्ने भएको छ, जसमा विभागका अधिकारीहरू देवाशिष भट्टाचार्य, मानस दत्त अनि पीजी जाना रोयले तालिम दिने भएको छ। उक्त 5 दिवसीय कार्यशालाबारे विभागका आपदा प्रबन्धन अधिकारी ड्रिमित लेप्चा अनि पीजी जाना रोयले जानकारी गराएका छन्।
पोहोर परारको क्यालामिटी त उहाँलाई यादै छ। यही गरेर पनि अबदेखि चाहिँ यस्तो चाहिँ नहोस् भन्ने ध्येयले चाहिँ सरकारबाट अलिकति अघिबाटै यो स्टेप लिएको छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोर्खाल्यान्डको निम्ति बन्दुक उठाउनु पर्ने कुनै आवश्यक नरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको प्रतिक्रिया। 42 नम्बर समष्टि अन्तर्गत याङमाकुम ग्राम पञ्चायतले सरकारबाट आएको 120वटा घरमा व्यापक धाँधली गरेको क्षेत्रवासीको गुनासो। अनि हाइवे क्षेत्रका PWD ठेकादारहरूले मजदुरहरूलाई काम गर्नबाट वञ्चित गराइरहेको मजदुर संगठनको आरोप।